नयाँ सरकार गठनको सम्बन्धमा नेपाली कंग्रेसलाई आफूसँग पहिले गरेको सहमति पालना नगरी नेपाली कंग्रेसले दोधारे प्रवृत्ति देखाएको भन्दै एमाले नेतृत्वले औपचारिक रूपमै कंग्रेससँग धारणा माग गरेको हो। छलफलबारे जानकारी दिँदै एमाले अध्यक्ष ओलीले कंग्रेसलाई सरकार गठनबारे संस्थागत धारणा बनाउन आग्रह गरिएको बताउनुभयो।
यही संविधानमा जुन जारी भएको छ त्यसमा कतिपय ठाउँमा संशोधन गर्नुपर्नेछ। त्यो संशोधन गर्न सहमतिका साथ हामी अगाडि जानुपर्छ। यी सबै पक्ष एकातिर छन्। अर्कोतिर अब यत्रो भूकम्पले क्षति पुर्याएको छ र कतिपय ठाउँमा समस्याहरू देखिएका छन्, तिनको सामना गर्नुपर्नेछ। देशमा पेट्रोलियम पदार्थ ग्यासको अभाव भइरहेको हामी सबैलाई थाहा छ र देशलाई द्रुत आर्थिक उन्नतिको दिशामा लानुपर्नेछ। यी सब कामका लागि हाम्रो सहकार्य आवश्यक छ।
यसैगरी ओलीले बिहिबार नै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापासँग पनि भेटघाट गर्नुभएको छ। भेटमा ओलीले नयाँ सरकार गठनमा सहयोग गर्न आग्रह गर्नुभएको थापाले जानकारी दिनुभयो।
कांग्रेस, एमाले र माओवादी एक ठाउँमै बस्नु पर्दछ। त्यसको निमित्त अन्तिम समयसम्म प्रयास गर्नुहोस्। राप्रपा नेपालले प्रतिपक्षमा रहेर सकारात्मक ढङ्गबाट हामी चाहिँ सहयोग गर्छौँ भनेर हामीले उहाँलाई भनेका छौँ। तर अब केही गरी त्यस किसिमको सहमति कायम हुन सकेन, कांग्रेस र एमालेको बीचमा चाहिँ सहमति कायम हुन सकेन र बहुमतीय आधारमा चाहिँ सरकार निर्माण गर्नुपर्ने अवस्था आयो भने त्यस अवस्थामा दुवै पक्षका कुराहरू सुनेर हामी चाहिँ उपयुक्त निर्णय गर्नेछौँ।
सहमतीय सरकार गठन नहुने स्थिति आउन लागेपछि बहुमतीय सरकार गठनका लागि पार्टीको दौडधुप बढ्दै गएको छ।